भने गाली नगर्नु अरे, कहिले पनि नहप्काउनु अरे। कसलाई रहर हुन्छ र 10वटा झोला भिरेर तपाईँको घरमा माग्न आउनु, कसैलाई रहर हुन्छ र? याचका नैव याचन्ते बोधयन्ति गृहे गृहे दीयताम दीयताम दानम अन्यथा मादृशे गति। सज्जन, याचका नैव याचन्ते बोधयन्ति गृहे गृहे। हाम्रा घरमा माग्न आएका होइन, 10वटा झोला भिरेर मध्य 12 बजेको समयमा जय गोरखनाथ भन्दै माग्न आउने रहर हो र? होइन, बाध्यता हो, पूर्व जन्मको कमाइ हो। त्यही भएर यदि माग्न आउँदा ती जोगीलाई दिनुभयो भने पनि उसले केही भन्नेवाला छैन। नदिँदा पनि किन दिनु भएन भन्दैन, धेर दिनु भने किन धेर दिनुभयो भन्दैन, थोर दिनु भने किन थोर दिनुभयो भन्दैन। तर तपाईँले दिँदै दिनु भएन भने परतिर गएर के भन्छ अरे, मेरो जस्तो गति चाहिँ नहोस् है भन्छ अरे। हामीलाई ज्ञान दिन आएको। दियताम दियताम दानम, हे मनुष्य, हे ब्राह्मण, हे वैश्य, हे क्षेत्री, जे छौ हे मनुष्य हो, जे सक्छौ दान गर। पूर्व जन्ममा मैले दान नगरेका कारणले गर्दा यो जन्ममा जोगी भएर आउनु परेको छ, भिक्षारूपी माग्नका लागि आउनु परेको छ। 12 बजेको घाम नभनिकन, रात्रिको समय नभनिकन। त्यही भएर कमसेकम दान गर, अलिकति भए दान गर। बोध भनेको ज्ञान, अलिकति भए पनि हेर दान गर भनेर ज्ञान दिन आएका हुन् सज्जन। दिनौ भने भोलि मेरो जस्तो दुर्गति नहोस् भनेर भन्छ अरे जोगीले। हेर्नु सज्जन, त्यही भएर 10वटा झोला भिरेर आएको जोगीलाई कहिले गाली गर्नु हुँदैन। हामी त अलि म जस्तो मोटो ताजो गर्न खानु नि पड्केर आएछ झोला बोकेर भन्छ है, विचार गर्नुहोस्, त्यसै भन्छ। नभन्नु होला, जति सक्नुहुन्छ त्यति दिनु होला। जति दिए पनि उसले नाइ भन्दैन, धेरै दिए पनि नाइ भन्दैन, थोरै दिए पनि नाइ भन्दैन। त्यही भएर जति सकिन्छ हामीले पनि दान गर्नुपर्छ। यो गृहस्थीको धर्म हो, हाम्रो धर्म हो। त्यही भएर गृहस्थीलाई धेरै कुराको छुटहरू छ। कति हामीले खेतीपाती गर्दा कति गडेउला मार्यौँ होला, कति खजुरो मार्यौँ होला, कति आज भ्यागुतो मार्यौँ होला, तर हाम्रा यिनी दानका प्रभावले गर्दा आज ती पापहरू हाम्रा नष्ट भएका छन्। हामीले रोपेको धान चराचुरुङ्गीले खान्छ, हामीले रोपेको धान चरा मुसाले खान्छ, अनि हामीले अन्नबाली लगाएका ती अन्नबालीहरू आज ती चराचुरुङ्गीले खाएकाले गर्दा, हामीले दान गरेकाले गर्दा आज हामी पवित्र भएका छौँ गृहस्थीहरू सज्जन। त्यही भएर हामीले यी कर्मबाट कहिले वञ्चित हुनु हुँदैन भनेर सप्तम स्कन्धमा रहेका यिनै 15 अध्यायलाई विराम गर्दै गर्दै यहाँभन्दा उपरान्तका कथा